मुक्कुमलुङ बचाउँ पदयात्रामा सहभागी बनाऊ। मिति 2081 साल फाल्गुन 6 गतेदेखि 8 गतेसम्म विभिन्न सामाजिक सङ्घ संस्था तथा राजनीतिक दलहरूका उच्च व्यक्तित्वहरूको सहभागी रहने। तपाईँ पनि सहभागी बन्नुहोस् र अरूलाई पनि सहभागिता गराउनुहोस्। हाम्रो सांस्कृतिक, हाम्रो सभ्यता, हाम्रो ऐतिहासिक पृष्ठभूमि अनि हाम्रो सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गरौँ। आयोजक मुक्कुमलुङ ताङसेप पान्जुम्बो र मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति तथा क्षमा शान्ति सेवा पूजा आयोजक समिति। हार्दिक निमन्त्रणा। मुक्कुमलुङ पाथिभरा पवित्र धार्मिक क्षेत्रमा हजारौँ रुख कटान गरी प्राकृतिक विनाश भएको साथै केही वर्षदेखि यता केबल कार परियोजनाको विषयलाई लिएर उक्त धार्मिक सांस्कृतिक मुन्धुमी क्षेत्र अशान्त भइरहेकोले उक्त पवित्र स्थलमा क्षमा पूजा साथै विश्व शान्ति, मानव एकता, सकल प्राणीको रक्षार्थ सेवा पूजा संयुक्त रूपमा किराँत धर्म, हिन्दू धर्म, बौद्ध धर्म, युमा साम्यो लगायतका सम्पूर्ण धर्मावलम्बीहरू, प्राकृतिक प्रेमीहरू, प्राकृतिक पूजकहरू र प्राकृतिक सम्पदा र वातावरण पर्यावरणलाई बचाउनुपर्छ भन्ने सम्पूर्ण सचेत सभ्य नागरिकहरूको ऐक्यबद्धता जनाउँदै सुसम्पन्न हुने निश्चित भएको हुनाले निम्न स्थान, मिति, समय रमा सहभागी भइदिनु हुन सम्पूर्ण सभ्य सचेत नागरिकहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान पवित्र धार्मिक मुकुमलुङ पाथिभरा क्षेत्र। मिति 2081 11 6देखि 8 गतेसम्म। समय बिहान 6 बजेदेखि। नोट: फुल, अक्षता, धूप बातीसहित उपस्थित हुनु हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो सुन्दर देश जहाँ हिमाल, पहाड, तराई, हजारौँ नदी नाला, हरियाली, वन जङ्गल, भिर पहाड, लहरा पहरा नदीहरू बगेको देश अनि टार बेसी, उकाली ओह्राली, देउराली भन्ज्याङहरू सजिएको देश, देवतै देवता भएको देश, देवी नै देवी भएको देश अनि अखण्डतामा एकता अनि दर्जनौँ जात जातिहरूको सम्मिलित सुन्दर, सभ्य र शालीन सामाजिक ऐक्यबद्धता, सामाजिक सहअस्तित्व, धार्मिक सहिष्णुताले सजिएको देश। तर पनि आज पूर्व नेपालको उच्च हिमाली जिल्ला ताप्लेजुङमा अवस्थित मुक्कुमलुङ पाथिभरा, जहाँको रैथाने लिम्बू समुदायको ऐतिहासिक पृष्ठभूमिको सभ्यता, शालीनता, आस्था, विश्वास, पवित्रता र मुन्धुमी उद्गम स्थल याक्थुङ लिम्बूहरूको प्राकृतिक सृष्टि तपोवन माङ्गेन्नाको चोलुङ पवित्र शिर मुक्कुमलुङ पाथिभरा, यानि कि करोडौँ हिन्दू धर्मावलम्बीहरू र करोडौँ प्राकृतिक पूजक धर्मावलम्बीहरूको आस्था, विश्वास र पवित्रताको शिर पाथिभरा मुकुमलुङमा व्यापारीकरण गर्दै एउटा निजी व्यापारीलाई व्यापार गर्ने हैसियतले उक्त पवित्र धार्मिक स्थललाई पर्यटकीय क्षेत्र भन्दै भ्रम र छल कपटी वक्तव्य जारी गरेर धार्मिक पवित्र मुन्धुमी स्थललाई पर्यटन स्थल हो भनेर भ्रम छर्दै सर्वसाधारण नागरिकहरूमा अलमलाउँदै एउटा निजी व्यापारीलाई कमैया शैलीले व्यापार गर्ने दिने व्यापारिक स्थल बनाउनको लागि राज्य सरकार नाङ्गिएको अवस्था पछिल्लो चरणमा मात्र धेरैभन्दा धेरै जनताहरूले, नागरिकहरूले थाहा पाउन सकेका छन्। विगत 5.5 वर्ष अगाडिदेखि उक्त क्षेत्रमा जहाँका रैथाने लिम्बू सभ्यता, जहाँका रैथाने याक्थुङ लिम्बू सभ्यताका जाति याक्थुङ समुदायले जुन ठाउँ आफ्नो पवित्र तीर्थस्थल मात्र नभएर आफ्नो मुन्धुमी सभ्यताको सृष्टिको तपोवन, सृष्टिको पहाड हो भनेर आफ्नो सभ्यतालाई, आफ्नो आस्था र विश्वासलाई जोगाउनको लागि उक्त धार्मिक पवित्र ऐतिहासिक क्षेत्रमा केबल कारको परियोजना हटाउन र त्यो क्षेत्रलाई व्यापारीकरण नगरिन र त्यो क्षेत्रलाई पर्यटकीय कपोकल्पित पर्यटकीय क्षेत्र नबनाउन भनेर राज्य सरकारमा स्थानीय तहदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकार हुँदै सर्वोच्च अदालतसम्म आवाज पुर्याइएको छ। अहिले राज्य सरकारले त्यो आवाजहरू व्यवस्था गर्दै रैथाने लिम्बू समुदायहरूमाथि अत्याचार, कानुनी दुरुपयोग, संविधानको अपहेलना गर्दै प्रहरीहरूको दुरुपयोग गरेर कहिले मान्छे काटाउने, कहिले गोली हान्ने त कहिले प्रहरी धरकपट गर्ने, कहिले झुटो आरोपहरू लगाउँदै मुद्दा दायर गरेर फसाउन खोज्ने आदि इत्यादि सरकारबाट बेचलित र बेचलिन अराजनैतिक नीतिलाई जबरजस्त जनतामाथि लागू गर्न खोजेर तानाशाही निरङ्कुशताको प्रवृत्ति र प्रकृति देखाइसकेपछि अहिले संयुक्त राष्ट्रसङ्घ मार्फत जेनेभा सन्धि तथा ILO 169, ILO 169 को अवधारण संयुक्त राष्ट्रसङ्घको कानुनी अधिकार सँगसँगै अन्तर्राष्ट्रिय मानव अधिकारवादी संसारका 80 देशमा 80वटा राष्ट्रमा भएका 286 भन्दा बढी मानव अधिकारवादी संस्थाले नेपाल सरकार वर्तमान केपी शर्मा ओली र नेपाल सरकार गृह मन्त्रालयका गृहमन्त्री रमेश लेखकलाई समेत खुलेर पत्राचार जारी गरिसकेको अवस्था छ, ताकि जहाँका आदिवासी मूलवासी, जहाँका भुमिपुत्र रैथाने जाति समुदायको आस्था, विश्वास र पवित्रता, उहाँहरूको इतिहास, सांस्कृतिक र सभ्यतामाथि अपहेलना नगर्न र सरकारले जबरजस्त दबाब नगर्न अनि जबरजस्त जहाँका आदिवासी याक्थुङ समुदायहरूको ऐतिहासिक पृष्ठभूमिको मूल्य, मान्यता, इतिहास, सभ्यता र संस्कृतिलाई जबरजस्त नष्ट नगर्न संसारभरिका मानव अधिकारवादी संस्थाले चाहिँ नेपाल सरकारलाई पत्राचार समेत जारी गरिसक्दा पनि नेपाल सरकार क्रूर निरङ्कुश हुँदै संविधान 2072 साल जनताको बलिदान, त्याग, तपस्या, रक्त बलिले स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई राणा शासनभन्दा क्रूर व्यवहार देखाएर जहाँका आदिवासी मूलवासी भुमिपुत्र रैथाने लिम्बूहरूको समुदायलाई मात्र नष्ट गरेन, जो मुक्कुमलुङ पाथिभरा जस्तो अलौकिक, अदम्य र शक्ति सम्पन्न प्रकृतिको देवीलाई विनाश गर्न आज एउटा निजी कम्पनी, आज एउटा व्यापारीलाई राज्य सरकारले त्यो पवित्र देवस्थानलाई बेचेर आज त्यहाँ अनिष्ट निम्त्याउन चाहेको छ। त्यो अनिष्ट नहोस् भनेर आज यहाँ सर्वधर्म, सर्वजाति, सर्व समाज र सर्वमानवको संयुक्त रूपमा किराँत धर्म, हिन्दू धर्म, बौद्ध धर्म, युमा साम्य लगायतका विभिन्न मष्ट धर्म लगायत सम्पूर्ण धर्मावलम्बीहरूको एकता, ऐक्यबद्धताले प्रकृति प्रेमीहरूको सम्मान निश्चित हुनुपर्छ र विश्वशान्ति चराचर जगतको रक्षा होस्, वातावरण, पर्यावरण, प्रकृतिको चाहिँ सुरक्षा होस् भन्ने हाम्रो साझा प्रकृति, साझा भूमि, साझा देश, साझा समाज र साझा धार्मिक सहिष्णुता र धार्मिक अस्तित्व, सामाजिक सहअस्तित्व, मानवीयता र प्रकृति प्रेमको एकता, सद्भाव, समन्वय र सहिष्णुता जीवित रहोस्। हामीलाई उनै तागेरा नेफुमाङ, युमामाङ, मुक्कुमलुङमाङ, सेमुक्तु मुक्तुबुङ पाथिभरा पवित्र देवीले आशीर्वाद दिउन्, वरदान दिउन्। यो देश, यो समाज, यहाँको संसार सुन्दर, शालीन र भव्य सभ्य रहोस्, यही कामना गर्दै तपाईहरूको भव्य सभ्य उपस्थितिको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। सेवारो मुकुमलुङ, जय पाथिभरा देवी, नो केबल कार।
उक्त दलका नेता माननीय इन्द्रबहादुर आङ्बोज्यूलाई समय दिन्छु। समय 10 मिनट।
माननीय सभामुखज्यू, खास गरेर यो ताप्लेजुङको मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्र, धार्मिक क्षेत्र केही समयदेखि अशान्त छ र हिजो मात्रै त्यसको क्षेत्रमा भएको मुठभेडमा आन्दोलनकारीको तर्फबाट आन्दोलनकारी करिब 5 जना अलि ठुलो घाइते भएको, त्यसमा 2 जना डिस्चार्ज भएर 3 जनालाई चाहिँ एयरलिफ्ट मार्फत काठमाडौँ नै उपचार गर्नुपर्ने एउटा गम्भीर घाइते हुनुभएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरी तर्फबाट करिब 21 जना घाइते देखिन्छ। र त्यो क्षेत्र लामो समयदेखि अशान्त भइराखेको छ। यो असाध्यै महत्त्वपूर्ण धार्मिक र पर्यटकीय क्षेत्र हो र खास गरेर हामी किराँतीहरूको एउटा ठुलो मुन्धुमसँग जोडिएको एउटा आस्थाको केन्द्र पनि हो। यो क्षेत्रमा खास गरेर केबल कार निर्माण गर्ने विषयले लामो समयदेखि अशान्त बनाइराखेको सन्दर्भमा अघि शून्य समयमा धेरै माननीयज्यूहरूले विषय उठान गरिराख्नु भएको छ। सर्वप्रथम म आन्दोलनकारीको तर्फबाट र प्रहरीको तर्फबाट घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूको उपचारमा कुनै पनि कमी नहोस् भनेर सरकारको म विशेष ध्यानाकर्षण पनि गराउन चाहन्छु। अब जहाँसम्म यो जुन धार्मिक क्षेत्र छ, यो असाध्यै महत्त्वपूर्ण धार्मिक क्षेत्रमा सरकारले केबल कार निर्माण गर्ने अनुमति दियो। त्यो केबल कार निर्माण केवल विकास मात्रै होइन, यो व्यापारिक प्रयोजनको निम्ति पनि दिएको हो। यो विकास पनि हो र व्यापारिक प्रयोजन पनि हो। हामीले विकासलाई रोक्नु हुँदैन र खास गरेर आर्थिक समृद्धिको हिसाबले यस्ता ठुला ठुला पूर्वाधारहरू हाम्रो प्रदेशमा, हाम्रो क्षेत्रमा आउनुपर्छ भन्ने कुरामा हामी एकदमै प्रष्ट छौँ र त्यसमा निजी क्षेत्रले गर्ने लगानीको संरक्षण राज्यले गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो दल पूर्ण रूपबाट प्रष्ट छ, प्रतिबद्ध छ। तर विकास होस् या व्यापार होस्, यसमा मुख्य कुरा नागरिकको विषय, सरोकारको विषय र त्यहाँको स्थानीयको सरोकारको विषय र त्यहाँको समुदायको सरोकारको विषय पर्छ। त्यहाँको समुदायको धेरै ठुलो आस्थाको केन्द्रमा रहेको मुकुमलुङ क्षेत्रलाई जसरी एउटा व्यापारिक प्रयोजनको निम्ति एउटा व्यापारीलाई चाहिँ दिँदाखेरि जुन स्थानीयको भावनामाथि धेरै ठुलो चोट परेको छ र त्यसको आन्दोलनको निम्ति, त्यसको निम्ति विरोधको निम्ति जहाँ शान्तिपूर्ण आन्दोलन हुँदाखेरि एउटा ठुलो राज्य आतङ्क त्यहाँ सिर्जना गरिएको छ र दमन गरिएको छ। सर्वप्रथम म यो राज्य आतङ्क र दमनको म घोर भर्सना गर्न चाहन्छु र एउटा व्यापारीलाई रिझाउनको निम्ति जनतालाई गोली चलाउने र जनता मार्ने काम सरकारबाट तुरुन्त बन्द होस्, यसमा म सरकारको यस प्रदेश सभा मार्फत सङ्घीय सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। र यो त्यहाँको समुदाय, त्यहाँको नागरिक र यो एउटा समुदायको एउटा संस्कृतिमाथिको जुन एउटा हस्तक्षेप भइराखेको छ, त्यसमा स्थानीयको चाहिँ सरोकारलाई कतै पनि सम्बोधन नगरिकन अलोकतान्त्रिक र निरङ्कुश ढङ्गबाट जसरी चाहिँ नागरिकमाथि दमन भइराखेको छ र नागरिकको आवाज बनाउन चाहिँ नागरिकको आवाजमाथि चाहिँ जुन बन्देज लगाउन खोजिएको छ र जुन ढङ्गबाट चाहिँ पुरै राज्य आतङ्क सिर्जना गरेर पुरै सशस्त्र फौज त्यहाँ उतारिएको छ, यो खालको स्थिति त्यस्तो एउटा पवित्र धार्मिक स्थलमा सिर्जना हुनु असाध्यै विडम्बना र दुःखपूर्ण कुरा पनि हो। त्यसकारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो निर्माण कार्यलाई तत्काल रोकेर र चाहिँ त्यहाँ भएको सम्पूर्ण सशस्त्र फौजलाई फिर्ता लिएर शान्तिपूर्ण स्थितिको सिर्जना गर्नुपर्छ र त्यो शान्तिपूर्ण स्थितिको सिर्जना गरेर वार्ता संवाद मार्फत मात्रै बाँकी कामलाई अगाडि बढाउनको निम्ति सरकारको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु। खास गरेर प्रदेश सरकार र प्रदेश सभा मार्फत म सङ्घीय संसदको सङ्घीय सरकारको चाहिँ विशेष ध्यानाकर्षण गराउन चाहन्छु। चाँडै त्यहाँको सशस्त्र फौजलाई र चाहिँ प्रहरीलाई फिर्ता ल्याइयोस् र त्यहाँ शान्तिपूर्ण त्यो एउटा पवित्र धार्मिक स्थलमा शान्तिपूर्ण चाहिँ स्थिति अथवा शान्तिपूर्ण वातावरण तयार गरियोस् र शान्तिपूर्ण रूपबाट वार्ता संवाद मार्फत चाहिँ बाँकी आगामी कामलाई अगाडि बढाउनुपर्छ। यसरी चाहिँ जनता र त्यहाँको स्थानीय समुदायमाथि चाहिँ गोली चलाएर बर्बरतापूर्ण ढङ्गबाट चाहिँ दमन गरेर चाहिँ एउटा व्यापारीलाई रिझाउने या विकासको कामको नाममा चाहिँ जनतालाई गोली हान्ने कुरा र जनतालाई चाहिँ मार्ने कुरा हाम्रो दलको निम्ति मान्य हुँदैन। यो कुरा म विशेष रूपमा चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा चाहिँ खास गरेर यसले सरकारले शान्तिपूर्ण रूपबाट वार्ता संवादबाट यसको समाधान दिनुपर्छ। जनतालाई गोली हानेर, जनतालाई मारेर, जनताको भावनामाथि, त्यहाँको नागरिक र त्यहाँको समुदायको चाहिँ एउटा संस्कृति र चाहिँ भावनामाथि चाहिँ कुठाराघात सरकारले गर्न मिल्दैन र यसलाई शान्तिपूर्ण समाधान गर्नको निम्ति प्रदेश सरकारले पनि आफ्नो पहल अगाडि बढाओस् भन्ने कुरा राख्दै म आफ्नो चाहिँ दलको तर्फबाट सरकारको गम्भीर ध्यानाकर्षणसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
म आज सुदूरपश्चिमको मान्छे, सुदूरपूर्वको बारेमा कुरा गर्न गइरहेकी छु। कतिपय साथीहरूले भन्नुभयो जुन विषय जहाँको छ त्यहीँकाले बोल्नुपर्छ। म कम्युनिस्ट पार्टीको सदस्य हो, अन्तर्राष्ट्रियवादी हो र हामीले सिकेका छौँ जहाँ गलत भयो जहाँबाट देखियो त्यहीँबाट बोल्ने। आदिवासी जनजाति समुदायको धार्मिक एवं सांस्कृतिक इतिहास बोकेको मुन्धुम स्थल मुकुमलुङ र हिन्दू आस्थाको केन्द्र ताप्लेजुङ पाथिभरा क्षेत्र केही समयदेखि अशान्त छ।
माघ 12 गते मुकुङलुङ पाथिभरा क्षेत्रको बल्लुडाँडामा निहत्ता आन्दोलनकारीमाथि राज्यले गोली चलायो। गोली लागेर आन्दोलनकारी सगुन लावती, याम लिम्बू र धर्मेन पालुङ्गा गम्भीर घाइते भएर उपचाररत हुनुहुन्छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको निशुल्क उपचार र क्षतिपूर्तिका लागि म सरकारसँग माग गर्दछु। धार्मिक स्थलमा सुरक्षाको नाममा भइरहेको सैनिकीकरण र राज्य आतंक तुरन्त बन्द गर्न म सरकारसँग जोरदार माग गर्दछु। मुकुङलुङ पाथिभरा क्षेत्रमा केबल कार बनाउने कार्य संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा त्रुटिपूर्ण त छ नै, आध्यात्मिक, आर्थिक, पर्यावरण र विकासको दृष्टिकोणले पनि उपयुक्त छैन। कसरी? यसको केही गैर संवैधानिक, कानुनी र प्रक्रियागत त्रुटिको बारेमा म यो भन्न चाहन्छु। त्यस भूगोलमा केबल कार निर्माण गरिँदा नेपालको संविधानले सुरक्षित गरेको मौलिक हकको उल्लङ्घन भएको छ। संविधानको धारा 32 को उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्ना भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदा सम्बन्धी संरक्षण गर्ने हकको व्यवस्था छ। मुकुङलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माण संविधान निश्चित यो मौलिक अधिकारहरूको ठाडो उल्लङ्घन गरिरहेको छ। आदिवासी जनजातिको पहिचान, निर्णयमा सहभागिता, स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्पराको संरक्षण सम्वर्धनको नीति पनि संविधानमै छ। मुकुङलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माण गरिँदा संविधानको यी र यस्ता व्यवस्थाको उल्लङ्घन भएको छ। यतातर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत रहेको मुकुङलुङ क्षेत्रलाई तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले 2075 सालमा संरक्षित क्षेत्रबाट हटाएको, जसको उद्देश्य आफ्नो नजिकको व्यापारीलाई स्वनिर्माण गर्न दिने बाहेक अरू केही थिएन भन्ने पुष्टि भयो। वन ऐन 2049 को दफा 68 अनुसार पाथिभरा देवी दर्शन केबल कार प्लालीलाई फुङलिङ नगरपालिकाको 11 नम्बर वार्डको 4.97 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्ने स्वीकृति दिने निर्णय 2075 पुस 16 को मन्त्री परिषदले गर्यो। तर सोही ऐनमा व्यवस्था भए बमोजिम त्यो ऐनको दफा 38 को उपदफा 2 ले त्यसो गर्दा समुदायलाई हानि नोक्सानी हुन्छ भने सरकारले उपयुक्त व्यवस्था गर्नु भनेर भन्छ। यहाँ त केबल कार निर्माण गर्दा समुदायको धार्मिक, सांस्कृतिक र आर्थिक पक्षमा नै असर पर्ने देखियो। ऐन अनुसार सरकारले के व्यवस्था गर्यो? सम्माननीय अध्यक्ष मार्फत म सरकारको जवाब चाहन्छु। केबल कार कम्पनीसँगको सम्झौताको बुँदा नम्बर 3 अनुसार सट्टा भर्न स्वरूप जग्गा उपलब्ध गराउने व्यवस्थाको कार्यान्वयन भयो कि भएन? सरकारले जवाब दिनु पर्यो। सम्झौताको बुँदा नम्बर 14 अनुसार सम्झौता भएको 2 वर्षसम्म निर्माण सुरु नभएमा जग्गा प्रयोग अनुमति स्वतः समाप्त हुन्छ भनेको छ। वन क्षेत्र प्रयोग सम्बन्धी कार्यविधि 2074 को दफा 13 को उपदफा 2 अनुसार भएको छैन। तर शर्त उल्लङ्घन हुँदा पनि सम्झौता खारिज नगरी निर्माण प्रक्रिया पो अगाडि बढाइएको छ। यसको जवाब सरकारले दिनुपर्छ पर्दैन? यो गम्भीर संवैधानिक, कानुनी र प्रक्रियागत त्रुटिहरूलाई नजरअन्दाज गर्न मिल्दैन। अध्यक्षज्यू मार्फत मेरो प्रश्न छ, सम्मानित प्रधानमन्त्रीज्यू, एउटा व्यापारीको स्वार्थका लागि कागज त मिलाउन सकिएला, तर मुन्दुम र हिन्दू धर्मावलम्बीहरूको फाटेको मन कसरी मिलाउनुहुन्छ? आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको घोषणापत्र अनुसार ती समुदायलाई असर गर्ने कुनै पनि परियोजना निर्माण अघि उनीहरूको सहमति अनिवार्य छ। उनीहरूको सहमति लिने प्रक्रिया फ्री, प्रायर तथा इन्फर्म कन्सेन्टको आधारमा हुनुपर्छ। यो आदिवासी जनजातिको अधिकार हो। यति त सरकारलाई थाहा होला नि, हुनुपर्ने हो। परियोजनाको सिधै असर पर्ने फाक्तालुङ र श्रीजङ्गा गाउँपालिकाको प्रतिनिधिहरूसँग पनि समन्वय गरेको छैन, तिनीहरूले विरोध जनाइरहेका छन्। पाथिभरा विकास समितिसँग हुनुपर्ने समन्वय पनि भएको छैन। अब खबर हब भन्नेमा विस्तृत रिपोर्ट छ, अरुण बरालले लेखेका छन्, इच्छा हुनेले पढे हुन्छ। अब यो धार्मिक इतिहास बोकेको भूगोल हो यो। यसमा व्यापारिक दृष्टिकोण राख्नु मुन्दुम र हिन्दू धर्म दुवैको आस्थाको अपमान हो, अपमान गर्न पाइँदैन। अधिकांश देवी देवताको मन्दिर पहाडको टुप्पोमा छ। हाम्रा त सबै छन्, पारी छिमेकीहरूका पनि अधिकांश पहाडमै छन्। यस्तो किन हुन्छ? वैष्णोदेवीको उदाहरण लिनुहोस्, तपाईँ अमरनाथको उदाहरण लिनुहोस्। कष्टप्रद यात्रा साध्य गरेर आफ्नो आराध्यलाई प्राप्त गर्ने मनोवैज्ञानिक धारणा त्यहाँ छ। यति बुझ्नु पर्दैन। हेलिकप्टर गुडेकै छन् त, अरू ठाउँ पनि केबल कार छँदै छैन, तैपनि मान्छे हिँडेर किन जान्छ वैष्णोदेवी? यसको आध्यात्मिक कुरा के हो भन्ने कुरा राज्यले बुझ्नु पर्दैन। आस्थाको केन्द्रलाई कमोडिटाइज गरिन्छ भने त्यो लोप भएर जान्छ, आर्थिक गतिविधिको केन्द्रमा मात्रै सीमित हुन्छ। के हाम्रो धार्मिक, ऐतिहासिक र सांस्कृतिक आस्था अनि सभ्यता फगत बिकाउ वस्तु मात्रै हो सरकार? सम्मानित प्रधानमन्त्रीज्यू, यो एउटा क्वेसन छ, तपाईँको सरकार आदिवासी जनजातिप्रति किन यस्तो असहिष्णु छ? कहिले आदिवासी सभ्यताको उद्गम थलो खुवालुङ फोड्न बुलडोजर लिएर पुगेको छ?
झापाको आदिवासी जनजाति रङ्गशालाको नाम परिवर्तन गर्न खोजेको छ। जुन समुदायमा जन्मेर हुर्की राजनीति गरेर यो हैसियत प्राप्त गर्नुभएको छ, त्यो समुदायको भावनालाई कुठाराघात किन गरिराख्नु भएको छ? तपाईँहरूको आफ्नै ताल त्यस्तो छ अनि हाम्रो क्षेत्रलाई वा धार्मिक क्षेत्र बनाउने, त्यहाँ त उल्कै गरिहाल्नु होला भन्ने पिर परिसक्यो मलाई यहाँ। यसरी समृद्ध नेपाल र सुखी नेपाल बन्दैन। यसरी त दुखी नेपाली समृद्ध दलाल पो बन्छ। त्यहाँ होटेलहरू छन्, भरियाहरू छन्, उहाँहरूको जागिर खोसिन्छ। स्थानीयले सिर्जना गरेको रोजगारले वेल्थ डिस्ट्रिब्युसन भुइँ तहसम्म भएको छ, त्यसलाई कायम गर्नु पर्यो। केबल कारले समुदायमा जाने पैसा व्यापारी र बिचौलियाको खल्तीमा मात्र जान्छ, जनताको खल्तीमा जाँदैन, त्यहाँ विचार गर्नु पर्यो। संविधानमा लेखिएको समाजवादसम्म वेल्थ डिस्ट्रिब्युसन गरेर आउँछ, एउटा व्यापारीलाई थप धनी बनाएर समाजवाद आउँदैन। र बन्दुकको बलमा राज्य आतंक सिर्जना गरेर गरिने विकास विकास होइन। विकास जनताको पहुँच र हितमा हुनु पर्यो, बिचौलियाको खल्तीमा होइन। वार्ता हुँदैछ, वार्ता अर्थपूर्ण र समाधान सहितको हुनु पर्यो। र मिनदरबार र ढकालकार बनाउनु भन्दा जनताको जीवनस्तर उकास्ने गरी सरकारले काम गरोस् भनेर म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। बिचौलाले निर्धारण गर्ने विकासको प्राथमिकताले विनाश मात्र निम्त्याउँछ। गठबन्धन सरकारले व्यापारी र बिचौलियाहरूको स्वार्थलाई महत्त्व दिएर विकासको नाममा समुदायलाई विभाजन गर्ने बीज रोप्दै हुनुहुन्छ। हेकारोस्, राज्यले ठुलो मूल्य चुकाउनु पर्ला। मुकुमलुङ पाथिभरा क्षेत्रमा राज्यको आतङ्क बन्द गर्नुहोस्। र टाइम सिद्धिँदैछ, म एउटा कुरा यो कुजातको बारेमा भन्न चाहन्छु। यो जहाँ कुरा जुन ढङ्गले उठाइएको छ त्यसलाई त्यही अर्थमा बुझौँ, बातका बतङ्गड नबनाउनुहोस्। मुकुलुङ पाथिभरा क्षेत्रमा राज्यको आतङ्क तुरन्त बन्नुहोस्, किनकि बन्द गर्नुहोस्, किनकि बन्दुकहरू निष्काम हुन्छन्, फिक्का हुन्छन् लाखौँ मुठी उठेपछि। धन्यवाद, लाल सलाम।